मङ्गलं भगवान् विष्णु मङ्गलं गुंजा मङ्गलं पुण्डरीकाक्षात् मङ्गलायां तनुहरि सर्वमङ्गलमङ्गले शिवे सर्वासुरार्थिके शरणे त्र्यम्बके गौरी Narayani नमस्ते।
শিলিগুড়ি চম্পাসারিতে খুলে গেল Indian Institute of Paramedical Science and Studies Centre. আমরা এই সময় রয়েছি শিলিগুড়ির
हाँ, ठीक है, यहाँ पर। ओम हरि ओम मंगलम भगवान विष्णु मंगलम गुरुषा मंगलम पुण्डरीकाक्षात् मङ्गलायां तनुहरि मल्याद्री सुगन्धि कृष्णं समर्पयामि।
পদ্মশ্রী ভবনে এবং আপনাদের জানিয়ে রাখি, এই প্রথমবার শিলিগুড়ি চম্পাসারিতে প্যারামেডিক্যাল একটি ইনস্টিটিউট কিন্তু খুলে গেল। সেই ইনস্টিটিউটটির নাম Indian Institute of Paramedical Science and Studies.
मलपहारे तथैव च ओम परमेश्वर तथैव त्रिष्टायाभ्यां नमो नमः। Om त्रिष्टाय
नमस्कार, welcome everybody र एचजी न्युजमा सबैलाई स्वागत गर्दै अहिले हामी फेरि एचजी न्युजमा सिधा प्रसारण आएका छौँ र यहाँनिर सिलगढीमा आजदेखि एउटा नयाँ प्यारामेडिकल इन्स्टिट्युटको उद्घाटन भइरहेको छ।
पकड़िए, हाथ पकड़ लीजिए, ताली बजाइए। ओम मंगल कटिए। ओम मंगलम भगवान विष्णु मंगलम गणेश मंगलम पुण्डरीकाक्ष मंगलाय हरि सर्वमंगल मंगल शिवे सर्वासुराधिके शरणे त्र्यंबके गौरी नारायणी नमः।
Indian Institute of Paramedical Science and Studies.
Office में जाना है ना, ऑफिस में जाइए, लेकर जाइए, आइए
আমরা আপনাদের জানিয়ে রাখি, শিলিগুড়ি চম্পাসারি
आ जाइए आप, आइए, इनको भेज दीजिए।
सर नमस्कार सर।
हाँ, नमस्कार।
सर, आज जुन तपाईँको यो प्यारामेडिकल इन्स्टिट्युट, जुन Indian Institute of Paramedical Science and Studies सिलगढीमा प्रथम एउटा सुरुवात भइरहेको छ, यो विषयमा अलिक डिटेल्स भनिदिनुहोस् न।
Indian Institute of Paramedical Science and Studies को जो फर्स्ट टाइम है ये मैंने सिलीगुड़ी में लाया, जिसमें हम लोग पैरामेडिकल के 6 डिप्लोमा कोर्स और 4 सर्टिफिकेट कोर्स को पहले हम लोग लॉन्च कर रहे हैं। इसमें 2 साल की कोर्स है डिप्लोमा और 3 साल का भी है, 1 साल का सर्टिफिकेट कोर्स भी है। इसमें
और क्लासेस कब से शुरू हो रहा सर?
क्लासेस हम लोग कल से दे रहे हैं और पूजा के पहले हम लोग 4-5 दिन देंगे। उसके बाद काली पूजा जो वेकेशन वगैरह होगी उसके बाद फुल फ्लेज में क्लास शुरू होगा।
सर फुल नाम बता दीजिए।
Indian Institute of Paramedical Science and Studies, Padmashri Bhawan, Champasari Mod, Siliguri.
Thank you, thank you,
Thank you.
congratulation sir.
Okay, welcome.
यो पद्मश्री भवन चम्पासरी मोडमै छ र यसको नजिकमै तपाईँहरू देख्न सक्नुहुन्छ Indian Institute of Paramedical Science and Studies, जो नयाँ सिलगढीमा आजदेखि सुरुवात भएको छ र यसको शुभ उद्घाटन भएको छ। र जति पनि प्यारामेडिकल स्टडिज गर्न इच्छुक विद्यार्थीहरू हुनुहुन्छ। उहाँ नमस्कार, नमस्कार।
नमस्कार नमस्कार, Satyam Kumar Shah.
हजुरको शुभ नाम के हो? सत्यमज्यू, तपाईँलाई पनि एचजी न्युजमा स्वागत छ है। र आजदेखि जुन यो Indian Institute of Paramedical,
Thank you, thank you sir. 10वटा course चल्छ, डिप्लोमा र सर्टिफिकेटको कोर्स टाइप छ त्यहाँ। त म त्यही भन्छु, सबै रिक्वेस्ट गर्छु, आएर एकपल्ट हेर्नुहोस्, हेरेर क्लास गर्नुहोस् र प्लेसमेन्ट 100% हो, कहीँ कहीँ जानु पर्दैन तपाईँले। ल, जति हुन्छ म सबै कुरा गर्छु।
thank you, thank you.
আর কি বলবে
र जुन चम्पासरी एकदम यो पद्मश्री भवन एकदमै यो सुइटेबल छ तपाईँको मोड, चम्पासरी मोड परिसरमै यो Indian Institute of Paramedical Science and स्टडिजको आजदेखिको उद्घाटन, शुभ उद्घाटन भएको छ। र यो सिलगढी अनि संलग्न क्षेत्रहरूको जति पनि विद्यार्थीहरू छ सबैको निम्ति लोकेसन एकदमै सुइटेबल छ। र आउनुहोस्, तपाईँहरूलाई हामी अफिसहरू, कार्यालयहरूको यहाँ अलिकति जानकारी गराउनेछौँ।
देखाइदिनु म तपाईँलाई हाम्रो
अलिकति बताइदिनुहोस् त।
हजुर, यो मेन गेट हो, हाम्रो इन्ट्रान्स छ, आउनुहोस् न। यो हाम्रो काउन्सिलर रुम हो।
यो काउन्सिलर रुम है, काउन्सिलिङ हुन्छ यहाँनिर है।
हजुर हजुर, यो हाम्रो डाइरेक्टर रुम हो, डाइरेक्टर रुम हो।
यो डाइरेक्टर रुम,
हजुर,
यो
चेयरम्यान रुम हो।
चेयरम्यान रुम है।
हजुर, यो माथि
यहाँ उहाँहरू चाहिँ को हुनुहुन्छ?
सर सर मित्र
को हुनुहुन्छ? नमस्कार सर। सर तपाईँ आपको एचजी न्यूज में स्वागत है सर। हाँ, आज जो सिलगढी में नया जो इंस्टीट्यूट, पैरामेडिकल इंस्टीट्यूट लॉन्च हुआ, आज से उद्घाटन हुआ, क्या कहना चाहेंगे सर?
देखिए, आज कल ये पैरामेडिकल जो स्टाफ है ना, they are very important for any hospital. So you need paramedical staff for every branch of medicine, starting from dialysis, in ICU, in OT, for operations, then in step down places. In every part of the hospital, you need paramedical staff. So I think this is a very good initiative, and we hope that this institute will produce some very good paramedical staff who can then go and work in hospital and increase the quality of care of the patient. That is the ultimate goal, is to give the best quality treatment. Okay, so my best wishes.
Sir, आपका शुभ नाम क्या बोला sir?
My name is Dr. Rakib, and I'm based primarily in UK, but we also have a hospital here, 100-bedded hospital. So we have done the tie-up. This is where these students will go and do their training in our hospital.
Siliguri में इतना सारा इंस्टीट्यूट अभी चल रहा है सर पैरामेडिकल्स में, आप अभी ये खुल गया, ये बच्चों के लिए, स्टूडेंट्स अभी जो करियर के लिए संघर्ष कर रहे हैं आफ्टर एजुकेसन, आफ्टर एचएस, उन लोगों के लिए कितना फ़ायदेजनक होता है?
हाँ।
ये ऐसे सिलीगुड़ी में इतना सारा इंस्टीट्यूट लॉन्च हो रहा है, क्या कहना चाहेंगे, कितना फ़ायदेमंद होगा?
देखिए, पैरामेडिकल स्टाफ एक बार अगर ट्रेनिंग उनका ख़त्म हो गया ना, उसको जॉब ज़रूर मिलेगा। There is 100% guarantee they will get jobs, because nowadays every hospital needs this paramedical staff. Okay, and they need specialized paramedical staff. They say we need technicians in dialysis unit, we need technicians in laboratory, we need technicians in CT scan, MRI, ultrasound, जहाँ भी आप बोलेंगे, we need technicians everywhere. So I would encourage students to have a degree like this rather than doing MA, BA, because there is no guarantee that you will get a job. But if you do a vocational training like this, a technical training, then you will definitely get a job. Right now in my hospital there are so many vacancies. Okay.
That means paramedical में भविष्य अच्छा है।
Very good. I would say very good.
Thank you, thank you for talking AG News. नमस्कार, आपका शुभ नाम?
हजुर, मेरो नाम म नौशाद रहमान।
ए, तपाईँको शुभ नाम के? हजुर, र हजुर चाहिँ यहाँनिर जुन यो आजदेखि सुरुवात भयो प्यारामेडिकल इन्स्टिट्युट है, यो विषयमा के भन्न चाहनुहुन्छ?
पहिला त यहाँ हाम्रो एकजना सक्षम है सर, उहाँसँग मेरो परिचय धेरै वर्षदेखि छ र म उहाँलाई पहिला शुभकामना दिन चाहन्छु। र के थियो भन्दा यो प्यारामेडिकल भन्ने बित्तिकै प्रोफेसनल कोर्सेस, प्रोफेसनल कोर्सेस भन्दै चाहिँ जहाँ चाहिँ मान्छेले पढ्ने बित्तिकै काम पाउने कोर्सेसहरू, जस्तो हाम्रो पाहाडको नानीहरू प्रायः भन्नुपर्दा यिनीहरू हाम्रै आँटमा यहाँ खोलेको हुन्छ है। के छ भन्दा हाम्रो नानीहरूको के क्वालिटी राम्रो छ भन्दा हामी we can speak multiple language, हाम्रो नानीहरूले धेरै भाषा बोल्न सक्छ, त्यो प्लस पोइन्ट भएर यिनीहरूले हामीलाई टार्गेट गर्छ, मिन्स स्टुडेन्ट बेस। अनि अर्को कुरा के हुन्छ, मल्टी ट्यालेन्टेड पनि छ हाम्रो नानीहरू। अनि सबसे इम्पोर्टेन्ट के छ, हाम्रो नानीहरू एकदम डेडिकेटेड र एउटा विश्वासी छ क्या तपाईँको। अनि त्यो हुँदा चाहिँ जति पनि अहिले हेर्नुहोस् है सिलगढीमा बेस गरेको छ र म यो जति पनि बेस छ, अनि यसमा एउटा कुरा के राम्रो हुन्छ भन्दा यदि नानीहरूले मन लगाएर गऱ्यो भने यसले केही न केही काम पाएको चाहिँ हुन्छ। र उहाँलाई म किन धन्यवाद दिन चाहन्छु है, उहाँ डक्टर राकिब हुनुहुँदो रहेछ है, उहाँ लन्डन बेस्ड, उहाँ मित्र नर्सिङ होमको मालिक, उहाँले जस्तो एउटा ब्याकअप दिनुहुँदैछ कि नानीहरूले जति पनि कोर्स गऱ्यो भने म इन्डाइरेक्टली भए पनि डाइरेक्टली भए पनि म उहाँहरूलाई प्लेसमेन्ट भन्ने कुरा र साथसाथै उहाँको देखरेखमा यो त एउटा इन्स्टिट्युटमा थ्योरी मात्रै हुँदो रहेछ, अनि प्र्याक्टिकल बेस्ड चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ। अनि त्यसको लागि चाहिँ म उहाँलाई पनि धन्यवाद दिन्छु। अनि साथसाथै तपाईँ मिडियाका हाम्रा दाजुभाइहरूले, हाम्रो पाहाडका नानीहरूले यो कोर्सेसहरू गर्दा तर यसको अझै तपाईँहरूले पनि देखरेख के गर्नुपर्छ भन्दा अहिले एजुकेसनमा माफिया पनि फेरि बेसी छ, यसको कोर्स फिस कति छ, अनि यो नानीहरूले अब यो इन्स्टिट्युट कताबाट एफिलिएटेड हुन्छ, भोलिको दिनमा म बोलेँ भन्दा भन्दा पाहाडमा चिन्छ, प्र्याक्टिकली हामीलाई टार्गेट हुन्छ। तर नानीहरू पनि अवेर हुनुपर्छ है। तपाईँहरूले कुनै पनि हुँदा इन्स्टिट्युट त खोल्यो नि, त्यो भोलिको दिनमा त्यो सर्टिफिकेटको भ्यालु कहाँ छ छैन। अनि तपाईँहरूको अझै यो फिज स्ट्रक्चर, अनि यो जति पनि इन्स्टिट्युट खोल्यो हाम्रै नानीहरूलाई किन राम्रो भन्दा कम्पिटिसन हुन्छ, फिसको पनि एउटा ब्यालेन्स हुन्छ।
फाइदा चाहिँ स्टुडेन्ट्सलाई हुन्छ।
हजुर, फाइदा स्टुडेन्टलाई, किनभने अहिले उहाँले पनि भन्यो बिए बिकम भनेको त के छ भन्दा हाम्रो पाहाडमा खोज्नुहोस् न, मास्टर्सहरू ड्राइभर यसो कागजको ढुङ्गा फ्याँक्दा पनि त्यो मास्टर भेट्छ, ग्रेजुएट भेट्छ।
That means है।
अनि केटीहरूको नभए हेर्नुहोस् है, अलिक दिनमा अब यो कुरा भन्दा मिडियामा भन्छु, हामी माइनोरिटी भएर जान्छौँ, किनभने पाहाडमा त हामीलाई त कामै त छैन। अब हाम्रो नानीहरू प्लान गर्छै गर्छ नि, पाहाडमा त के स्कोप छैन। तर एटलिस्ट यो प्यारामेडिकल कोर्सले हो भने चाहिँ आमा बाउको नजिकमा चाहिँ हुन्छ हाम्रो नानीहरू है। किन हेर्नुहोस्, यो मेडिकल भन्ने कुरा त सबैको आवश्यक हो। अनि यसर्थ अब तपाईँ मिडियाको दाजुभाइहरूलाई पनि यति नै हो है, तपाईँहरूले पनि अब यो गरिदिनु हुँदैछ, राम्रो कुरा लाग्यो। हाम्रो नानीहरूको लागि बेनिफिट चाहिँ धेरै बेनिफिट नै हुन्छ।
हुन्छ, thank you, thank you. र तपाईँ पनि दुई शब्द भन्नुहोस् है, तपाईँको शुभ नाम?
I'm Sneha Khale. I'm just here as a well wisher. तो मैं सिर्फ कङ्ग्रेचुलेसन।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
हजुर, म चाहिँ सरको।
दार्जिलिङबाटै।
ए, दार्जिलिङबाट आउनुभएको है। Okay, thank you, thank you, thank you for talking LG News. हवस्, हुन्छ, धन्यवाद, धन्यवाद। र यसरी है, अब हामी तपाईँहरूलाई अझै अब अन्य अफिसहरू, कार्यालयहरू हामी यहाँनिर परिदर्शन गराउनेछौँ है। र आजदेखि जुन सुरुवात भएको छ यहाँनिर इन्स्टिच्युट, जुन Indian Institute of Paramedical Science and Studies, यसको कोठाहरू यहाँनिर स्टाफ रुमहरू छ है। यो अलिक जानकारी गराउनुहोस् त।
हजुर, स्टाफ रुम छ यो। स्टाफ रुम है। हजुर, यो हाम्रो क्लासरुम फर्स्ट हो। यो क्लासरुम आउनु भित्र आउनु।
र यो जुन क्लासरुमहरू अहिले भव्य रूपमा यहाँनिर पूर्ण रूपमा बनिसकेको छ है। र Indian Institute of Paramedical Science स्टडिजको आजदेखि चम्पासरी जुन मोडमा नै यहाँनिर उद्घाटन भएको छ। र जति पनि अब हाम्रा पहाडका तराईका जति पनि विद्यार्थीहरूको निम्ति यो लोकेसन एकदमै सुटेबल छ। र यहाँनिर तपाईँहरू आएर तपाईँहरूले फेरि यो जुन प्यारामेडिकलको कोर्सहरू छ, यो कोर्सहरू तपाईँहरूले स्टडी गर्न सक्नुहुन्छ। र यो यहाँ अब पुनः नयाँ कोर्स हो, नयाँ इन्स्टिट्युट हो र यसको अब सेसनहरू पनि, भर्तीहरू पनि धमाधम सुरु भइसकेको छ। र एचजी न्युजमा यसको हामीले वृत्तान्त जानकारी यसको एडहरू पनि चलिरहेको छ र नम्बरहरू पनि हामीले स्क्रलिङमा चलाइरहेका छौँ। र कृपया जति पनि विद्यार्थीहरू इच्छुक हुनुहुन्छ प्यारामेडिकल स्टडिज गर्नको निम्ति तपाईँहरू नम्बरमा सम्पर्क गरेर यसमा भर्ना लिन सक्नुहुन्छ। Thank you.